मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरू सबैजनालाई यो बिहानी हामीले विश्राम दिनलाई मनाउनुपर्छ अनि विश्राम दिनलाई चाहिँ हामीले पालना गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र विश्राम दिनलाई पालना गर्नुपर्ने योभन्दा सर्वोत्तम दिन अरू कुनै हाम्रो लागि हुन सक्दैन होला, किनभने अहिले हामी सबैजना परिवारमा यो लकडाउनले गर्दा बसेका छौँ, सबैजना भेला भएका छौँ। त्यसकारणले परिवारका सबै सदस्यहरूलाई विश्राम दिनमा परमेश्वरको सेवामा सहभागी गराएर सँगसँगै सेवा सङ्गति गर्नुहोला अनि तपाईँहरूले आशिष पाउनुहुन्छ भनेर म भन्न चाहन्छु। हामीहरूले विश्राम दिनलाई पालना गर्दाखेरि हामीलाई परमेश्वरले आशिष दिनुहुनेछ भनेर परमेश्वरको पवित्र वचन उत्पत्तिको किताब 2 अध्यायको 1 देखि 3 का पदहरूमा हामीले पाउँछौँ, अरू पनि धेरै ठाउँमा पाउँछौँ। त्यसकारणले हामीले किन विश्राम दिन पालन गर्नुपर्छ, किन चाहिँ विश्राम दिनमा हामीहरूले परमेश्वरको सेवा सङ्गति आराधना प्रार्थना गर्नुपर्छ भन्दा, किनकि परमेश्वरले विश्राम दिनलाई चाहिँ आशिष दिनुभएको छ। परमेश्वरले विश्राम दिनलाई आशिष दिनुभएको छ अनि हामी आशिष पाउनलाई चाहिँ विश्राम दिन हामीहरू सबैले पालना गर्नुपर्छ। यो उत्पत्तिको किताब मैले भने 2 को 1 देखि 3 का पदहरूमा पाउनुहुन्छ। अनि त्यहाँ एक पदमा लेखेको छ 2 को 1 मा सबै कुरा परमेश्वरले बनाई र सिद्ध्याइदिनु भयो। अनि 2 पदमा लेखेको छ आफूले गर्नुभएका सबै काम छैटौँ दिनमा परमेश्वरले गरेर सक्नुभयो र उहाँहरूले विश्राम लिनुभयो भनेर त्यहाँ लेखेको छ। भने 3 पदमा चाहिँ परमेश्वरले सातौँ दिनलाई चाहिँ आशिष दिनुभयो भन्ने कुराहरू लेखेको पाउँछौँ प्रियहरू। अनि उहाँले त्यो दिनलाई आशिष दिनुभएको कारणले गर्दा त्यो दिनमा हामीहरू परमेश्वरको सेवा आराधना गर्दा गर्दै नजानी नजानी हामी आफै पनि आशिषित हुन्छौँ प्रियहरू। त्यसै कारणले हामीले विश्राम दिन पालना गर्नुपर्छ। अनि तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुभयो भने 20 अध्यायको 8 देखि 11 का पदहरूमा चाहिँ विश्राम दिन मान्नुपर्छ भनेर तिमीहरूले याद राख्नु भनेर त्यहाँ बताउनु भएको छ। अनि 10 आज्ञाहरू हेर्नुभयो भने 10 आज्ञा मध्येमा पनि सबैभन्दा लामो आज्ञा चाहिँ यही छ, विश्राम दिनलाई पालना गर्नु अनि भनेर विश्राम दिनकै बारेमा। अनि दोस्रो लामो आज्ञा चाहिँ मूर्ति पूजाबाट अलग कसरी रहन सक्नुहुन्छ अनि मूर्ति पूजाको बारेमा त्यहाँ लेखिएको छ। प्रेरितको किताब तपाईँले 13 अध्यायको 42 देखि 52 का पदहरू हेर्नुभयो भने बर्नाबासले चाहिँ विश्राम दिन मनाएको देख्छौँ। अनि 44 पदमा चाहिँ विश्राम दिनमा मानिसहरू उल्टेर आएको परमेश्वरसँग सेवा गर्नलाई भन्ने देख्छौँ। अनि 52 पदमा चाहिँ सबै मानिसहरू आनन्दित भएका पनि त्यहाँ देख्छौँ हामीले प्रियहरू। यो दिन एउटा आशिषको दिन हो। यो विश्राम दिन चाहिँ विश्राम दिन हामीले मनाउँदा आशिष पाउँछौँ। कारण यो दिनलाई परमेश्वरले के गर्नुभएको छ भने सुरुमै आशिष दिनुभएको छ। प्रस्थानको किताब तपाईँले 16 को 23 देखि 30 का पदहरूमा तपाईँले हेर्नुहोस्, त्यहाँ हेर्दाखेरि कति इजरायलीहरूले विश्राम दिनको अवहेलना गरेको देख्छौँ हामीले। त्यहाँनिर धेरै मान्छेहरूले मानेनन्, अवहेलना गरे। आज हामीहरूमध्ये कति विश्वासीहरू पनि यस्तै हुन सक्छौँ। हामीहरूले हाम्रो काम भ्याएर मात्रै सङ्गतिमा जाने अथवा हाम्रो आफ्नो कुरालाई बढुवा दिने हुन सक्छौँ है प्रियहरू। तर परमप्रभुले विश्राम दिनको बारेमा कडा आज्ञा दिनुभएको छ। विश्राम दिनको बारेमा चाहिँ उहाँले कडा आज्ञा गर्नु दिनुभएको कारणले गर्दा हामीले मान्नुपर्छ। र कतिले पालना गरेर विश्राम दिन पालना गरेर आशिषित भएका कुराहरू हामी देख्छौँ भने कति आज्ञा उल्लङ्घन गरेर श्रापित भएको कुराहरू पनि तपाईँले यो प्रस्थानको किताब 23 को 30तिर यो बिचमा हेर्नुभयो भने पाउनुहुनेछ। तपाईँले प्रेरितको किताब 16 अध्यायको 23 देखि 18 का पदहरू पढ्नुभयो भने पावल र सिलासले यात्रा गर्दै गर्दा खोलाको किनारमा गएर त्यहाँका विश्वासीहरू, छेउछाउका विश्वासीहरूसँग विश्राम दिन मनाएको कुराहरू देख्छौँ। अनि 14 पदमा पावलले बोलेका कुराहरू त्यहाँका मानिसहरूले ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो भनेर बाइबलमा लेखेको छ। यो विश्राम दिनको बारेमा आज मैले प्रचार गरिरहनु पर्ने जरुरी त केही पनि छैन, किनभने सबैजना हामी जानकार नै छौँ। तर अहिले लकडाउनमा हामी सबैजना घर घरमा थुनिएर बसेका बेला परमेश्वरसँग सेवा सङ्गति गर्ने योभन्दा उत्तम समय सायद हामीले अर्को पाउँदैनौँ होला। त्यसैले हामी हाम्रो परिवारमा सबै मिलेर विश्राम दिन मनाउँछौँ र मनाउँ। अनि छिट्टै हामी चाहिँ त्यसो गर्दाखेरि आशिषित र आनन्दित हुन्छौँ, हाम्रो परिवार आनन्दको बाटोमा जानेछ। मत्तीको किताब तपाईँले 12 को 1 देखि 8 हेर्नुभयो भने हाम्रा प्रभु यीशुले विश्राम दिनमा के के गर्नुभयो भनेर त्यहाँ लेखेको छ। हामीले हेरौँ, त्यहाँनिर फरिसीहरूले विश्राम दिनमा प्रभुलाई दोष लगाउन खोजेका छन्, आफ्नो तर्क दिन खोजे। आज हामीहरूमध्ये कतिजना यस्तै तर्क वितर्क कुतर्क गरेर विश्राम दिनलाई छल्न खोज्दैछौँ भने हामीहरू होसियार भएर बस्नुपर्छ प्रियहरू। विश्राम दिनमा सहभागी हुँदै परिवारका सबै सदस्यहरूलाई सहभागी गराएर होसियार बनेर परमप्रभुको सेवा गरौँ। लुकाको किताब तपाईँले 6:6-11 का पदहरूमा हेर्नुभयो भने विश्राम दिनमा धेरै बिरामी रोगीहरूलाई निको पार्नु भएको छ प्रभुले। अनि एउटा केटाको सुकेको हात थियो, अनि त्यो सुकेको हातलाई ठिक बनाइदिनु भयो। त्यसकारण हामीले स्वतन्त्र भएर विश्राम दिन मनाउनुपर्छ। हामी पनि हाम्रा हरेक रोग बिरामहरूबाट निको हुनुपर्छ, छुटकारा पाउनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। लुकाको किताब 13 अध्यायको 10-17 का पदहरूमा विश्राम दिनमा हाम्रा प्रभुले 18 वर्षदेखि कुप्रो पार्ने रोगले सताएकी एउटा स्त्रीलाई निको पार्नु भएको छ प्रियहरू। अनि तपाईँले याद गरिराख्नुहोस्, विश्राम दिनमा चाहिँ एउटा जलग्रह लागेर ठुलो भुँडी भएको एउटा ठिटोलाई पनि प्रभुले निको पार्नु भएको छ। हामीले विश्राम दिन मनाउनुपर्छ, हामी सबै आशिषित हुनेछौँ त्यसो गर्दाखेरि। अनि विश्राम दिन मान्ने मानिसहरू चाहिँ कस्ता हुन्छन् भन्ने बारेमा चाहिँ तपाईँले विश्राम दिन मान्न थालेपछि थाहा पाउनुहुनेछ। अनि यसको विश्राम दिन मान्न थालेपछि मानिसहरू कस्तो हुन्छन्, हामीहरू कस्तो हुन्छौँ भन्ने बारेको एउटा सही उत्तर चाहिँ म तपाईँलाई दिन चाहन्छु। त्यो चाहिँ तपाईँले भजन सङ्ग्रह 92 अध्यायको 12-15 का पदहरू पढ्दाखेरि पाउनुहुन्छ। अनि विश्राम दिन मान्ने मान्छे चाहिँ खजुरको रुखसँग तुलना गरिएको छ। विश्राम दिन मान्नेहरू चाहिँ खजुरका हाँगाहरू जस्ता लह लह हुन्छन्। उनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, परमेश्वरका चोकहरूमा उनीहरू मौलाउँछन्, बुढेसकालमा पनि उनीहरू फलदायी हुन्छन्, तिनीहरू हरिया र ताजा हुन्छन् र उनीहरूले परमेश्वरमा कुनै दुष्टता छैन भनेर घोषणा गर्छन् भनेर त्यहाँ लेखिएको छ प्रियहरू। यस कारणले गर्दा हामीहरू चाहिँ विश्राम दिन पालना गर्ने मान्छेहरू बनौँ। यर्मियाको किताब 17 को तपाईँले 19-27 का पदहरू पढ्नुहोला। त्यहाँ विश्राम दिनमा परमप्रभुले विश्वासीहरूलाई कुनै काम नगर्नु भनेर भन्नुभएको थियो, तर तिनीहरूले सुनेनन्। 23 पदमा त्यहाँ हामीले हेर्छौँ। अनि उनीहरूमा चाहिँ ठुल्ठुला विपत्तिहरू, आपत्तिहरू, महामारीहरू आएको कुराहरू देख्छौँ उजाड स्थानतिर। आज हामीहरू के गर्दैछौँ? आफैले आफैलाई जाँचौँ, हेरौँ। हाम्रो अगाडि पनि एउटा महामारी बाहिरपट्टि छ, भित्रपट्टि भोकमारी चलिरहेको छ। हामीहरू होसियार हौँ। इजिकेलको किताब तपाईँले 22 अध्यायको 8 पदमा हेर्नुभयो भने कतिजना इजरायलीहरूले विश्राम दिन मानेनन् र उनीहरू ठुलो समस्यामा परे भनेर लेखेको छ। हामी यस्ता समस्याहरूमा नपरौँ, हामीहरू होसियार हौँ, हामीहरू विश्राम दिन पालना गर्ने हौँ। विश्राम दिनलाई परमप्रभुले आशीर्वाद दिनुभएको छ। विश्राम दिन मान्दा मान्दै हामीहरू आशिषित हुनेछौँ, आनन्दित हुनेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनमा आशीर्वाद दिनुभएको।